यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खाना केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। के हो सर?
यो आफ्नै घरमा आएर एकदम बास पाइन्छ पाइँदैन, सुत्न देऊ खाना केही चाहिँदैन।
ओहो, साँच्चै मेरै घर हो त होइन सर? म त कस्तो गीत गाउन पाएर झ्याप्पै भुलेको क्या, यो गीत साह्रै मनपर्छ त्यही भएर।
अनि
आज चाहिँ हामी आफ्नै घरमा आएका छौँ होइन, सुदन सर पनि आउनुभएको छ जनआवाज टेलिभिजनबाट, अनि म चाहिँ थाहै छ तपाईँलाई वास्तविक खबरबाट। र आज घरमा आएको बेलामा यसो यो गीत साह्रै मनपर्छ, त्यही भएर यो गाएको होइन। अरू कुराहरू पनि हामी घरका केही कुराहरू पनि देखाउनेछौँ आज भिडियो मार्फत होइन। सबैले हेर्नु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। कहिलेकाहीँ आफ्नै घरका चिजबिजहरू पनि देखाउनुपर्छ, आफू जन्मेका ठाउँहरू पनि देखाउनुपर्छ भनेर केही डाँडापाखा बस्तीहरू रहनेछन् होइन। आज रमाइलो हुनेछ जे होस्। खरले छाएको घर छ मेरो चाहिँ होइन, तर यो मैले जुन हातमा राखिरहेको छु नि, यो चाहिँ मेरो सपनाको घर होइन। अब मलाई पनि यस्तै दाङ जिल्लामा यत्रो घर बनाउनु मन छ। यस्तै भिडियो बनाएर भिडियोहरू अपलोड गरेर आएको पैसाले चाहिँ होइन, सबैले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। दर्शक महानुभाव, आज म मेरै घरमा आएको छु। मेरै सालनाल गाडेको ठाउँ, यही म हिँड्ने बाटो होइन, यही बाटो हुँदै स्कुल पढ्न जान्थेँ। पहिले त सानो बाटो थियो, अहिले त गाडी हिँड्ने बाटो भएको छ। यतातिर केही रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यतातिर चाहिँ मेरो माथिल्लो बारी पर्छ। यो चाहिँ मेरो घर, सानो घर छ, सानो गाउँको सानै मान्छे हो म चाहिँ होइन। यतातिर चाहिँ यो तल्लो पिँढी भन्छन् यसलाई, यो पिँढीदेखि उतातिर ज्यामिर छ। अनि त्यसपछि यो केही रुखहरू हामी देख्न सक्छौँ। त्यसपछि यतातिर तल बारी छ, केही गोबीहरू रोपेको देख्न सक्छौँ। यो चाहिँ भैँसी गाई बाँध्ने गोठ हो। अहिले चाहिँ केही पनि छैन है वास्तवमा भन्नुपर्दा होइन। यो चाहिँ यही नै हो ज्यामिर, देख्न सक्नुहुन्छ तपाईँले। र हामी यताबाट यसरी जाँदैछौँ। हामी हिँडेकै बाटो, हामी गाई बाख्रा लिएर हिँड्ने बाटो हो यो चाहिँ। अहिले यस्तो भइसकेको छ। हामी प्रायः यतातिर घरतिर बस्दैनौँ। यतातिरबाट गएर लगभग 1 घन्टापछि हाम्रो अर्को घर पनि आउँछ। पहिला हित्ती पनि एउटा घर थियो हाम्रो होइन, उता जाँदैछौँ। यहाँ चाहिँ यो अम्बा भन्ने थियो, अहिले चाहिँ यस्तो भएको छ सुकेर। उता अर्को गाउँ छ फेरि उतातिर होइन, मेरो गाउँदेखि अर्को गाउँ। हामी चाहिँ उतातिर गएर एकछिन रमाइलो गर्नेछौँ होइन। यस्तो बाटो छ हेर्नुहोस् त, गाउँमा यस्तो सङ्घर्ष गरेर हुर्केको रहेछु म भन्ने मान्छे होइन। सर कस्तो लागिरह हो?
रमाइलो छ ठाउँ, रोल्पाको हावापानी, त्यसै गरी भिर पखेराहरू, रुख बिरुवा, मलाई आनन्द।
ए
अस्ति सुटिङ गरेर बेकारमा कता कता लगेर केटा गजब हुन्थ्यो यहाँ।
ओहो, ए ल, अब त्यो कुरा छोडिदिनु, कुरा गरौँ आज। ल हजुर।
खिचिरह।
आज हामी चाहिँ मेरै घरको पछाडि एउटा सानो बाटोमा हामी आएका छौँ, केही कुराकानी गर्नेछौँ। रमाइलो यतातिर सिन राम्रो रहेछ। यो चाहिँ असुरा भन्छन्। असुरा सुदन सरको छ कि छैन ससुरा?
ससुरा अझैसम्म छैन, छैन, त्यसो लाग्दैन।
ए बुढो भए जस्तो लाग्दैन। ए उमेर कति भयो भन्नु मिल्छ कि नै?
उमेर किन भन्न मिल्ने, त्यही 17, 16, 17 त भइयो होला,
कति? हजुर, मभन्दा कान्छो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
धेरै भएको छैन।
हजुर ठिक छ, एकदमै रमाइलो। आज चाहिँ हामी गाउँमा आएको बेलामा विशेष केही प्रतिभाहरू होइन, सुदन सर चाहिँ विशेष गरी जनआवाज टेलिभिजनको सञ्चालक हुनुहुन्छ। त्यसै गरी धेरै भिडियोहरू डाइरेक्सन पनि गरिसक्नु भएको छ। उहाँले स्टोरी पनि राम्रो लेख्नुहुन्छ, आफैमा कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँसँग हामी भेटेका छौँ, प्रायः भेट भइरहन्छौँ, तर आज भनौँ न समय मेरो गाउँ, ओहो बलवीरको गाउँ कस्तो रहेछ त भन्ने उहाँले पनि इन्ट्रेस्ट राख्नुभयो, त्यही भएर आएको होइन सर।
हो, एकदम एकदम
यस्तो च्यानल चलाउँछ यत्रीको मान्छे छ, कस्तो रहेछ त गाउँ, कस्तो हुर्केछ त भन्ने पनि लागेको थियो सरलाई, त्यही भएर मैले लिएर आएको छु।
हो,
कस्तो लागिरहेको छ सर?
एकदम रमाइलो रमाइलो रहेछ गाउँ। एक त रुकुम रोल्पाका यिनी डाँडा पाखा पखेराहरू एकदम रमाइलो लाग्छ मलाई। त्यो माथि झन् तपाईँको गाउँ, तपाईँको ठाउँ।
हजुर
अब आउनु त राति आयौँ होइन, हिजो राति खासै हेर्न पाइएन।
हजुर हजुर
अहिले हेर्दाखेरि चारैतिर एकदम रमाइलो रमणीय दृश्य लाग्यो।
हजुर। अब चाहिँ हामी फेरि जाने बेलामा फेरि देख्छौँ नि त होइन।
हजुर
ठिक छ। अब जस्तो तपाईँ त कलाकार मान्छे होइन, अब डाइरेक्सन सबै चिजहरू गर्नुहुन्छ, यदि चाहिँ कसरी सम्भव हुन्छ तपाईँ?
हजुर, होइन, सबै एउटै कलाकारिताभित्र नै पर्छन्।
हजुर
जस्तै गीत सङ्गीत, डाइरेक्सन, एक्टिङ भन्ने कुरा एउटै लाइनमा पर्छन् र यति धेरै गरेर सफल भइन्छ जस्तो त मलाई लाग्दैन।
हजुर।
किनभने एउटा लाइन पक्रिदियो भने त्यो मान्छे अवश्य सफल हुनसक्छ। यो धेरै हाँगाहरू लगेर गयो भने त्यो मान्छे पक्कै पनि सफल हुने, त्यो मैले आफूले महसुस गर्छु त्यो कुरा।
हजुर।
खास गरी मैले गर्न चाहने भने एक्टिङ हो।
हजुर।
अब खासै अब हामी दाङमा जस्तै मफसलमा बस्छौँ, त्यसपछि एक्टिङ गर्नलाई महिनै पछि हप्तै पछि फिल्महरू त्यस्तो सिरियलहरू बन्दैन।
हजुर।
नबनिसकेपछि हामी आफै, मैले आफै मिलाएर टिम बनाएर बनाउँदाखेरि त्यो डाइरेक्सनतिर गएको हुँ म। खासै मलाई डाइरेक्सन बन्ने सोख चाहिँ होइन मेरो।
ए, एक्टिङमा चाहिँ सोख छ। केही गरिदिनुहोस् न यसो रोएको अथवा केही चिच्याएको होइन, कराएको होला।
हजुर, अलि यति बेला मुड नआउला होइन त्यो गर्न, एक्टिङ गर्न चाहिँ
हजुर, केही कुनै डायलग जाओस् न त एउटा।
बरु गीत गाइदिन्छु एउटा।
हुन्छ ल, हुन्छ त्यसो।
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
वाह, यो रामकृष्ण ढकालले गाउनुभयो है, छोडी गए पाप लाग्लाबाट।
हजुर हजुर
एकदम मिठो गाउनु हुँदो रहेछ। तपाईँको आवाज नै बोल्ड छ होइन, जस्तो राजपाल राईको हुन्छ नि कुनै गीत, त्यस्तै खालको एउटा आवाज छ।
हजुर हजुर।
त्यो दम भयो भने चाहिँ राम्रो सुनिन्छ होइन। हजुर हजुर
गाउने सिप ढङ्ग चाहिँ होइन, तर एकदम गीत गाउन पनि मलाई मनपर्छ कि।
हजुर, जस मोटो बोल्ड भोकल छ होइन।
हजुर
तपाईँले त्यो जुन जिउँदै मारिस पापिनी भन्ने गीत छ, तपाईँले आफ्नै पनि गाउनुभएको छ होइन, धेरै गीतहरू, पल्कियो पल्कियोवाला होइन, राजपालले गाएका पनि धेरै छन् गीतहरू होइन।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई चाहिँ अब यो सङ्गीत क्षेत्रमा अगाडि बढ्न तपाईँ धेरै चिजमा लाएर हो कि सफल नभएको जस्तो नि लाग्छ मलाई फेरि।
त्यही हो त्यही हो।
हजुर, एउटैमा लाग्यो त हुन्थ्यो कि भन्ने लाग्छ होइन।
अब ठ्याक्कै वातावरण भएन हाम्रो, खास गरी एउटा वातावरणले पनि धेरै प्रभाव पार्छ।
हजुर हजुर हजुर
त्यो कलाकारिताको माहौल भएन हाम्रो खास।
हजुर
मेरो सन्तानमै, मेरो गाउँमै, मेरो ठाउँमै कोही कलाकार नभइदिएको कारणले म जन्मिएको रुकुममा, पछि दाङमा आएर बसाइसरेर आइसकेपछि माहौल बनेको हो।
हजुर।
खास गरी हाम्रो कोही पनि नहुँदाखेरि चाहिँ अगाडि बढ्न चाहिँ गाह्रो भयो हो, त्यो पक्कै पनि हो।
ए हुन्छ, ठिक छ। हामी चाहिँ प्रोफेसनल्ली अन्तर्वार्ता चाहिँ राखौँला। यो चाहिँ हामी गाउँमा आएको बेलामा यसो सुदन सरको पनि केही सुनाउन प्रतिभाहरू यताउता भनेर हो होइन।
हजुर
तर हामीले उहाँको दुःख, उहाँको सङ्घर्षको बारेमा त पछि अब हाम्रो च्यानल पनि सब्सक्राइब अझ बढ्दैछ होइन, फ्यान फलो पनि आउँदै हुनुहुन्छ।
हजुर।
अलिक फ्यान फलो आएपछि राखौँ भन्ने मैले सोचिरहेको छु होइन। विशेष गरी दाङमा स्थापित भएका कलाकारहरू, उहाँहरूको जुन मेहनतहरू त्यो पनि ल्याउनु छ हामीलाई। र लोकगीत पनि सुनाउनु सर एउटा, आउँछ कि नै?
लोकगीत आउँछ आउनलाई। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
स्याबास। र सालको पातको टपरी हुन्छ, यो असुरा पातको चाहिँ हुन्न है, फेरि थाहा छ कि नै।
हुन्न हुन्न।
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर।
हो मायालाई छोडेर।
शाबास। ल है, यति नै हो आजको भिडियो। अरू पनि बनाउँछौँ हामी होइन, पछि बनाउला। अब यो 1 लाख पुग्नु, 1 लाखको बिच बिचमा बनाएको भिडियो हो यो है।
ल हो त हो।
1 लाख सब्सक्राइब पुग्दाखेरिको बिच बिचमा बनाएको भिडियो हो। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला है त।